धन्यवाद हाम्रो आजको यस कार्यक्रम सञ्चालक बिन्दु बुढा। आज मिति 2080 साल 12 महिना 25 गतेमा हुन गइरहेको यस श्री जनज्योती इङ्ग्लिस मिडियम स्कुलको वार्षिक नतिजा प्रकाशन र पुरस्कार वितरण कार्यक्रममा सभा अध्यक्षको रूपमा आतिथ्य ग्रहण गर्नुभएका आदरणीय अभिभावक चित्रा रसाइलीज्यू, त्यस्तै गरी प्रमुख अतिथिको रूपमा आतिथ्य ग्रहण गर्नुभएको आदरणीय अभिभावक भद्रकला ओलीज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा आतिथ्य ग्रहण गर्नुभएका आदरणीय अभिभावक चन्द्रबहादुर जीसीज्यू, त्यसै गरी अन्य अतिथिको रूपमा आतिथ्य ग्रहण गर्नुभएका आदरणीय अभिभावकजीहरू र आफ्नो कार्यालय थाती राखेर हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर, यस निम्तोलाई सहर्ष स्वीकारेर जस्तो सुकै कार्यालय भए पनि थाती राखेर भए पनि यहाँ हाम्रो स्कुलको प्राङ्गणसम्म आइदिनु हुने आदरणीय अभिभावकजीहरू, त्यस्तै गरी मेरा सहपाठी शिक्षक शिक्षिका मित्रहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र मेरो यस श्री जनज्योती इङ्ग्लिस मिडियम स्कुलको तर्फबाट न्यानो अभिवादन। आज हामीले 2080 सालको वार्षिक परीक्षाको नतिजा सँगै पुरस्कार वितरण कार्यक्रमलाई पनि जोडिरहेका छौँ। त्यति मात्र नभएर विभिन्न सांस्कृतिक कार्यक्रम, विभिन्न खेलकुदहरू र विभिन्न अन्य क्रियाकलापहरू हामीले यहाँ तपाईँहरू सामु प्रस्तुत गरिरहेका छौँ। आज मलाई धेरै खुसी लागेको छ, किनभने यस्तो कार्य व्यस्तताको बिचमा पनि हामीलाई टाइम दिनुभएको छ, समय दिनुभएको छ। आफ्नो बालबच्चाको लागि पनि के गर्नुपर्छ, हाम्रा भविष्यका आधार, हाम्रा भविष्यका कर्णधार भनेका नै हाम्रा यी बालबालिका हुन्। त्यसैले हामीले आशा र भरोसा गरेका यी विद्यार्थी भाइ बहिनीहरूलाई हामीले कहिल्यै पनि सानो सोच्नु हुँदैन। भोलिको भविष्य यिनीहरूकै हातमा छ। यदि भविष्य राम्रो बनाउनु छ भने हाम्रो बालबच्चालाई हामीले ध्यान दिनै पर्छ। यिनीहरूको हरेक कुरामा चौथो रूपमा विकास हुने उद्देश्यले गर्दा हामीले आफ्नो अभिभावकले निभाउनु पर्ने भूमिका हामीले निभाउनै पर्छ र तपाईँहरूले जुन भूमिका निभाउनु भएको छ एकदमै सराहनीय छ। मैले धेरै यहाँ विगतको वर्ष 2079मा मैले के मूल्याङ्कन गरेको थिएँ भने स्कुलमा झन्डै दिनमा 15 देखि 20 जना बच्चा बच्ची अब्सेन्ट हुनुहुन्थ्यो र 2080को शैक्षिक सत्रमा भने त्यस्तो समस्या खासै देखिएन। 5देखि 10 जना बच्चा चाहिँ प्रत्येक दिनमा अब्सेन्ट भएकै हुनुहुन्थ्यो, तैपनि अलिकति सुधार भएको छ। यसको श्रेय भनेको तपाईँहरू नै हो। आज तपाईँहरू सक्रिय भएपछि पक्कै पनि बालबच्चा सक्रिय हुनुहुन्छ। मैले यो नाटकमा पनि हामीले केही कुराहरू तपाईँलाई भनिसकेका छौँ। नाटकले के देखाएको छ, राम्रो पक्ष नराम्रो पक्ष दुवै कुरालाई हामीले प्रस्तुत गरेका छौँ। यो राम्रो पक्ष र नराम्रो पक्षले यो एउटा भाइ बहिनीले गरेको कला र प्रस्तुतिहरू धेरै राम्रो पनि थियो। आज तपाईँ हाम्रो नेपाली समाजमा, तपाईँ हाम्रो गाउँघरमा घटेको वास्तविक घटनाहरूलाई बाबुहरूले चाहिँ नाटकबाट देखाउनु भएको छ। यो कुरा वास्तवमा हाम्रो बालबालिकाको दैनिक जीवनमा धेरै कुरा असर पारेको हुन्छ। यदि साँच्चै अभिभावकले मनदेखि म मेरो बच्चालाई राम्रो बनाउँछु, मेरो बच्चाको लागि मैले दुःख गर्छु भन्ने विचार राख्नुभएको छ, उहाँहरूको बच्चाहरू साँच्चै असल बाटोमा लाग्नुभएको छ, स्कुलमा राम्रो प्रथम स्थान हासिल गर्नुभएको छ, खेलकुदमा त्यस्तै अगाडि स्थानमा हुनुहुन्छ। म यो धेरै गर्वको साथ भन्न चाहन्छु, आज तपाईँहरूको बालबच्चाले एउटा छोटो समयमा मैले 2080को शैक्षिक सत्र अवधिभरि गरेको क्रियाकलाप हेर्दा बाबु नानीहरू धेरै एक सक्रिय भएर लाग्नुभएको छ। उहाँहरू विद्यालयमा सधैँ सरसफाइ गरेर इन टाइममा विद्यालयमा आउने वातावरण पनि तपाईँले बनाउनु भएको छ। हामी कार्यरत छौँ, हामीले दुःख गरिरहेका छौँ। यो विद्यालयलाई यो ठाउँमा एउटा असल विद्यालय बनाउनुपर्छ, भोलिको दिनमा यो ठाउँलाई चाहिँ एउटा राम्रो इङ्ग्लिस मिडियम बनाउनुपर्छ भन्ने उद्देश्यको साथ मैले कडा रूपमा कडा मेहनत गरिरहेको छु र मलाई साथ दिने, यो मेहनतमा मेरो सहकार्यमा साथ दिने मेरा आदरणीय स्टाफ मित्रहरूले पनि मेरो भनाइलाई, मेरो वचनलाई कति पनि नओछ्याएर उहाँहरूले एकदम कर्मशील र इमान्दारी कर्तव्यनिष्ठ भएर यो क्षेत्रमा उहाँहरू लागिरहनु भएको छ। र विगतको वर्षमा हामीले फुल टिचिङ गर्ने गरेका थियौँ शुक्रबार पनि।
अहिले शुक्रबारको दिनमा हामीले फुल टिचिङ गर्न बन्द गरेका छौँ, किनभनेपछि तपाईँहरूको बालबच्चाले कसरी पढेको छ भन्ने कुराहरू हामीले छलफलको विषय राखेका छौँ। प्रत्येक शुक्रबार हामी झन्डै 5 बजेसम्म, 1 बजेदेखि 5 बजेसम्म हामी तपाईँहरूकै बालबच्चाको बारेमा हाम्रो छलफल हुन्छ। हामी त्यस्तो वातावरण हुन्छ, कुनै बेला म्यामहरूले प्रस्तुत गर्नुहुन्छ, यो बच्चाको पठन पाठन यस्तो छ सर भन्नुहुन्छ, यस्तो सबै ग्रेड क्लास नर्सरी क्लासदेखि 5 क्लाससम्मको म्यामहरूले पनि यो कुरा प्रस्तुत गरिरहनु भएको हुन्छ। प्रत्येक तपाईँहरूको बच्चाको आनी बानी, तपाईँहरूको बच्चाको पठन पाठनको बारेमा उहाँले स्टाफ मिटिङमा प्रत्येक शुक्रबार स्टाफ मिटिङमा उहाँले प्रस्तुत गर्नुभएको हुन्छ। एक हप्ताभित्र तपाईँको बालबच्चाले कस्तो पढिरहनु भएको छ विद्यालयमा भन्ने कुराहरू सबै कुराहरू म्यामहरूले नोट गर्नुभएको हुन्छ। त्यो कुराहरू हामीले त्यसै अनुसार अगाडि बढेका छौँ। विगतको वर्षको तुलनामा अहिले यो वर्ष एकदमै राम्रो पठन पाठन भएको म कुराहरू यहाँलाई प्रस्तुत गर्न चाहन्छु, किनभने विद्यार्थीको अतिरिक्त क्रियाकलापले पनि धेरै कुरा देखाउँछ। उहाँहरूले आजभोलि यो 2080 सालको शैक्षिक सत्रमा कडा मेहनत गर्नुभएको थियो, किनभने त्यसको सशक्तिकरण गरेर विद्यार्थीलाई सक्रिय बनाउने भूमिका भनेको तपाईँहरू हामी सबैजनाको, म मात्रै गरेर हुँदैन। आज बाबुहरूको जुन पठन पाठन राम्रो छ, मैले इक्जामको रिजल्ट पनि हेरेँ, उहाँहरूको पर्सेन्ट अति राम्रो छ। फर्स्ट सेकेन्ड थर्ड फोर्थ पोजिसनमा मात्र नआएर बच्चा, तपाईँको पोजिसन मात्र नआएर बच्चाले राम्रो नम्बरसहित पास हुनुभएको छ, एकदम बेस्ट नम्बरसहित पास हुनुभएको छ। उहाँहरूको ह्यान्डराइटिङदेखि उहाँहरूको बोल्ने शैलीदेखि लिएर हरेक कुरा सुधार भएको छ। अझै पनि हामी मेहनत गरिरहेका छौँ। यसरी नै तपाईँहरूले सधैँ सल्लाह सुझाव दिनुभयो भने पक्कै पनि तपाईँहरूको कुरालाई हामी एकदमै गम्भीर रूपमा मूल्याङ्कन गरेर अगाडि बढाउनेछौँ र भोलिको दिनमा यो क्षेत्रलाई एउटा इङ्ग्लिस मिडियममा राम्रो क्षेत्र नमुनाको रूपमा मैले बनाउने उद्देश्यका साथ कडा मेहनत गरिरहेको छु। मलाई साथ दिने मित्रहरूलाई पनि म स्टाफ मित्रहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी विद्यालय सञ्चालनमा हामीलाई अहोरात्रमा सहयोग गर्ने, हाम्रो हरेक सुख दुःखमा सपोर्ट गर्ने, हामीलाई सल्लाह सुझाव दिने आदरणीय अभिभावकज्यूहरूप्रति पनि म धेरै आभार प्रकट गर्न चाहन्छु, किनभने तपाईँहरूको आभार सल्लाह सुझावले गर्दा नै आज हामीले केही कमी कमजोरी सुधार गर्ने मौका पाएका छौँ। तपाईँहरूको बालबच्चाको धेरै कुरामा म घमण्डका साथ भन्न चाहन्छु, तपाईँहरूको बालबच्चामा धेरै विकास भएको छ, धेरै दुःख गरेका छौँ, मेहनत गरेका छौँ। अहिले यति मात्र नभएर धेरैजना प्यारेन्ट्सले योभन्दा अगाडिको वर्षहरूमा यहाँ धेरै विद्यार्थी अक्षर आरम्भ गर्नुभयो, पछि अन्य सरकारी स्कुलमा जाँदा पनि उहाँहरू अहिले अस्ति भर्खरै सरकार काशीपुरमा स्कुलमा रिजल्ट भएको थियो, जसमा फर्स्ट सेकेन्ड थर्ड यही विद्यालयमा 4 क्लास 3 क्लास 5 क्लास पढेर गएको भाइ बहिनीहरू हुनुहुन्थ्यो। मलाई त्यो रिजल्ट देख्दाखेरि मलाई धेरै खुसी लाग्यो। जो विद्यालयमा पढ्दै गर्दा यो विद्यालयमा 4 5 पढ्नुभयो, उहाँहरू माथि केही विभिन्न कारणले गर्दा अन्य क्लास लिन सक्नु भएन, तर त्यो विद्यार्थी सरकारी स्कुलमा गएर पनि अहिले फर्स्ट पोजिसन, उनीहरूको नाम अग्रणी स्थानमा मैले देख्न पाएँ। मलाई धेरै खुसी लाग्यो। अभिभावकले पनि भन्नुभएको छ, तपाईँहरूको विद्यालयमा हाम्रो बालबच्चा पढेको कारणले गर्दा अहिले हामीले अन्य देखाउने ठाउँ त छैन। यदि जिल्ला स्तरीय परीक्षा हुन्थ्यो भने हाम्रो विद्यालयले पक्कै पनि एउटा केही न केही त सङ्केत गर्थ्यो। यदि एसईई हुन्थ्यो भने हाम्रो विद्यालयले पनि केही कुरा दिन्थ्यो। अब 4 5 मात्रै सञ्चार हुने अनि त्यसपछि बालबालिकाहरू सरकारी स्कुलमा जाने अवस्था हामीले देखिरहेका छौँ। उहाँहरू गइसके पनि त्यो सरकारी स्कुलमा अस्ति भर्खरको रिजल्टमा यो विद्यालयमा अध्यापन गर्नुभएको र 4 5 क्लासमा पढ्ने भाइ बहिनीहरू पनि अहिले सरकारी स्कुलमा यदि 4 क्लासमा पढेको विद्यार्थी पनि सरकारी स्कुलमा 6 क्लासमा गएर पनि फर्स्ट सेकेन्ड थर्ड पोजिसनमा पास हुनुभएको छ। यो चाहिँ यो कुराबाट म मूल्याङ्कन गर्न चाहन्छु कि मैले मेरो विद्यालयमा मैले मेहनत गरेको फल मैले पाएको छु। मैले जुन विद्यालयमा मलाई हाम्रा स्टाफ मित्रहरूले दुःख गर्नुभएको छ त्यो फल हामीले पाएका छौँ। हामीलाई गर्व पनि लागिरहेको छ। भर्खरमा काशीपुरमा भएको रिजल्टले गर्दा म धेरै खुसी छु, किनभने यो विद्यालयमा पढेको बच्चाहरू काशीपुरमा गइसकेपछि ग्रेड आउट गर्दा पनि उहाँहरूको पोजिसन त्यो स्थानमा देख्दा मलाई धेरै गर्व र म घमण्डका साथ यहाँहरूसँग बोल्न चाहन्छु यो विषयमा। र आगामी दिनमा यो विद्यालयलाई अगाडि बढाउनको लागि मैले मेहनतका साथ अहोरूपमा खटेर लगनशील भएर विद्यालयमा तपाईँहरूको बालबच्चाको लागि अझै मेहनत गर्नेछु। तपाईँहरू सल्लाह सुझाव दिनुहोस्, मलाई जहाँ पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ, बाटोघाटोमा सल्लाह सुझाव दिन सक्नुहुन्छ, मेरो विद्यालयको प्राङ्गणमा आएर सल्लाह सुझाव दिन सक्नुहुन्छ, फोनबाट मलाई फोन गरेर पनि सर यस्तो कमी कमजोरी भन्न सक्नुहुन्छ। त्यो कुराहरू तपाईँहरूले हामीलाई दर्शाउनु भयो भने, त्यो कुराहरू हामीलाई झस्काउनु भयो भने पक्कै पनि तपाईँहरूको बालबच्चालाई यस आगामी दिनमा अझै प्रखर वक्ताको रूपमा, प्रखर विद्यार्थीको रूपमा, ट्यालेन्ट विद्यार्थीको रूपमा हामी अगाडि बढाउनेछौँ। हामीलाई सजेस्ट दिनुहोस्, सल्लाह सुझाव दिनुहोस्। हामी तपाईँहरूको सल्लाह सुझावलाई एकदमै मनन गर्नेछौँ र आगामी दिनमा यो विषयमा एकदमै लागिरहनेछौँ। तपाईँहरूको सल्लाह सुझावले नै हामीले बालबालिकाको कमी कमजोरी पत्ता लगाएर अगाडि बढ्न सक्छौँ। तपाईँले यसरी नै मेहनत गर्नुहोस्, सल्लाह सुझाव दिनुहोस्। बालबालिकालाई अहिले भर्खर नाटकमा देखाएको कुराहरूले पनि यहाँ मेजर कुरा भूमिका खेलेको हुन्छ। हो, धेरैजना बालबालिकाहरूको घरमा होमवर्क हुँदैन, घरमा गइसकेपछि होमवर्क गर्ने वातावरण हुँदैन। तपाईँहरूको बालबच्चा विद्यालयमाबाट घर गइसकेपछि तपाईँहरूले पढ त भन्नुहुन्छ, तर घरको वातावरण सुइटेबल नभएपछि तपाईँहरूको बच्चा कसरी पढ्न सक्छ? मानौ तपाईँको घरमा विद्यार्थी यहाँ पढेर विद्यालयबाट क्लास भइसकेपछि तपाईँ घरमा जानुहुन्छ, विद्यार्थी तपाईँले पढ भन्नुहुन्छ, पढ भनेर मात्रै हुँदैन। फर्स्ट अफ अल तपाईँले घरको वातावरणलाई पनि सफा सुग्घर राखिदिनुहोस्। पढ्ने कोठामा झिङ्गा लागेको छ, मच्छर लागेको छ, फ्यानको व्यवस्था छैन भने पनि त्यहाँ चाहिँ धेरै गाह्रो हुन्छ। त्यसैले आगामी दिनमा हामी यो विषयमा तपाईँहरूलाई छलफल गर्दै गरौँला। र तपाईँहरूले अहिले भर्खर हाम्रो भर्ना अभियान यहाँ सुरु भइरहेको छ। हामीले अहिले किन यो भर्नामा तपाईँहरूलाई 20% सहित अगाडि बढाएका छौँ भने यदि तपाईँहरूले टाइममा एडमिसन गर्नुभयो, टाइममा एडमिसन शुल्क दिनुभयो भने त्यो एकमुष्ट उठेको पैसाले हामीले विद्यालयमा केही काम गर्न सक्यौँ। अहिले लगत्तै हामी कम्प्युटरको योजना बनाएका छौँ, मैले कम्प्युटरको अर्डर गरेको छु। सबैजना प्यारेन्ट्सले एकमुष्ट भर्ना शुल्क दिनुभयो भने पनि हामीलाई काम गर्न सजिलो हुन्थ्यो। त्यसैले तपाईँहरू सबैजनाले इन टाइममा भर्ना गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो कार्यक्रम अझै कार्यक्रम रहेका छन्, त्यसैले यो कार्यक्रमलाई अझ सफल र भव्यपूर्वक बढाउनको लागि कार्यक्रमको अन्त्यसम्म बसिदिनु होला भन्दै नववर्ष 2081 सालको पावन अवसरको शुभकामना दिँदै नयाँ शैक्षिक सत्रमा बालबालिकालाई इन टाइममा विद्यालयमा भर्ना गरेर असल अभिभावकको भूमिका निर्वाह गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिलेलाई म मेरो दुई चार शब्द यहीँ राख्न चाहन्छु। हवस् त, नमस्ते सबैजना। नमस्ते।